हेलो एभ्रिवान, नमस्ते। Welcome to RY Chemistry। आज हामी सेलको स्ट्यान्डर्ड इएमएफ भन्नाले इनर्ट सेलको स्ट्यान्डर्ड इएमएफ कसरी क्यालकुलेट गर्ने, इफ हामीलाई होइन रिडक्सन पोटेन्सियलको भ्यालु दिएको रहेछ भने, भनेको स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियल एसआरपीको भ्यालु दिएर होइन, अनि हामीलाई होइन सेलको स्ट्यान्डर्ड इएमएफ इनर्ट सेल पत्ता लगाउनु पर्यो भने, त्यो क्यालकुलेट गर्नु पर्यो भने कसरी पत्ता लगाउने त, त्यसको बारेमा पढौँ है त। ल हेरौँ। सो सेलको स्ट्यान्डर्ड इएमएफ भनेको इनर्ट सेल है क्यालकुलेट गर्ने फर्मुला भनेको सिम्पल एउटा फर्मुला रहेछ, E naught cell equal to E naught cathode minus E naught के अरे एनोड। ल, यो एउटा फर्मुला जाने चाहिँ हामीले चाहिँ सेलको स्ट्यान्डर्ड इएमएफ चाहिँ निकाल्न सक्छौँ है। सिम्पल छ, गाह्रो मान्नु चाहिँ पर्दैन है त। ल हेरौँ है, जेनरल स्टुडेन्टलाई चाहिँ है यो इनर्ट सेल निकाल्ने होइन पोजिटिभ नेगेटिभमै कन्फ्युजन हुन्छ। म्याग्निच्युड चाहिँ सबको यसको भ्यालु निकाल्दा म्याग्निच्युड सेम हुन्छ होइन, तर त्यो म्याग्निच्युड पोजिटिभ कि नेगेटिभ भनेरै साइनमै कन्फ्युज भएर हुन्छ है। सो यो सिम्पल फर्मुला छ, यहाँबाट सबलाई क्लियर हुन्छ है त। ल हेरौँ, फर्मुला के अरे हाम्रो? E naught cell equal to E naught cathode minus E naught के अरे एनोड। अब यो जुन भ्यालु छ नि हाम्रो स्ट्यान्डर्ड इनर्ट क्याथोड र यो स्ट्यान्डर्ड इएमएफ अफ एनोड, यो दुईटा जुन भ्यालु छ त्यो भनेको हाम्रो स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियलवाला भ्यालु लिने। यो एसआरपी भनेको स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियल है त। एसआरपी भनेको के अरे? स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियल, रिडक्सन पोटेन्सियलवाला भ्यालु। अब कसरी चिन्ने स्ट्यान्डर्ड रिडक्सन हो कि अक्सिडेसन पोटेन्सियलको भ्यालु हो भनेर? ल त्यो म न्युमेरिकलमा सिकाइदिइरहेको छु है त। ल, if reduction भइरहेछ भने, स्पेसिसको रिडक्सन भइरहेछ भने त्यो भनेको रिडक्सन पोटेन्सियलको भ्यालु हो है त। र स्ट्यान्डर्ड भनेको स्ट्यान्डर्ड कन्डिसनमा दिएको है त। ल, सो यो दुईवटा भ्यालुलाई हामीले एसआरपीमा लिने भनेको एसआरपीवाला स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियलवाला भ्यालु लिने। ल, एउटा कुरा चाहिँ यो ध्यान दिने। अर्को नोट पोइन्ट के गर्ने? अब दुईवटा भ्यालु दिएको छ, एसआरपीको दुईवटा स्पेसिसको भ्यालु दिएको रहेछ, कुन स्पेसिसलाई क्याथोड मान्ने र कुनलाई एनोड मान्ने, यो कसरी चिन्ने? यो पनि त चिन्नु पर्यो क्याथोड र एनोड भनेर। सो जुन एसआरपीको भ्यालु स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियलको भ्यालु लोवर हुन्छ, जुन भ्यालु लोवर हुन्छ त्यो स्पेसिस भनेको एनोडको जस्तो बिहेभ गर्ने र है जुन स्पेसिसको एसआरपीको भ्यालु हायर हुन्छ त्यो भनेको क्याथोडको जस्तो बिहेभ गर्ने। ल, यो भनेको सेकेन्ड पोइन्ट भयो नोट गर्ने। लोवर एसआरपी छ भने एनोड हुन जान्छ र यहाँ हामीले यो इनर्टको भ्यालु हालिदिने, र हायर एसआरपीको भ्यालु रहेछ भने त्यो स्पेसिस क्याथोडको जस्तो बिहेभ गर्ने र त्यसको रिडक्सनको पोटेन्सियलको भ्यालु भनेको हाम्रो इनर्ट क्याथोडको ठाउँमा हालिदिने र E naught cathode minus E naught anode गर्ने, के आउँछ हाम्रो त? इनर्ट सेल आउँछ है त। सो दुईवटा पोइन्ट चाहिँ नोट गर्ने। सेलको इएमएफ निकाल्नु पर्यो भने, स्ट्यान्डर्ड इएमएफ निकाल्नु पर्यो भने दुईवटा पोइन्ट नोट गर्ने। एउटा के अरे भ्यालु हुनु पर्यो एसआरपीमा, स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियल, रिडक्सन पोटेन्सियलको भ्यालु हुनु पर्यो, एसआरपीमा हुनु पर्यो, छैन भने हामी चेन्ज गर्न मिल्छ। सिम्पल अक्सिडेसन एसओपीको भ्यालु दिएको रहेछ भने साइन चेन्ज गरेर हामीले एसआरपीमा कन्भर्ट गर्न मिल्छ है त। एसओपी is negative of के अरे एसआरपी है त। एसओपीमा हामीले नेगेटिभ थपिदियो भने के हुन जान्छ? त्यो एसआरपीको भ्यालु हुन जान्छ है। ल त सिम्पल छ, एसआरपीमा कन्भर्ट गर्ने एउटा पोइन्ट थियो। अर्को लोवर एसआरपी छ भने त्यो एनोडको जस्तो काम गर्ने, हायर एसआरपीको भ्यालु छ भने त्यो क्याथोडको जस्तो काम गर्ने। बस यो दुईवटा पोइन्ट, एउटा यो भयो, अर्को पोइन्ट चाहिँ हाम्रो यो भयो। यो दुईवटा पोइन्ट चाहिँ सम्झिने, सिम्पल हुन्छ, इएमएफ निकाल्न चाहिँ हाम्रो सजिलो हुन्छ है। ल, अब यहाँ न्युमेरिकल छ, यो न्युमेरिकल गरौँ, पुरै प्रष्ट क्लियर हुन्छ सबलाई है त। ल हेरौँ, मैले सल्भ गरिदिएको छु टाइम बचाउनलाई है त। ल हेरौँ है, ल सबले गर्ने होइन। ल हेरौँ, स्ट्यान्डर्ड सेल पोटेन्सियल, यो हाम्रो एउटा सेल छ, कम्प्लिट सेल छ है, लेफ्ट साइडको अनि यो चाहिँ राइट साइडको। लेफ्ट साइडमा के हुन्छ त? लेफ्ट साइडमा सबलाई थाहा होला, लेफ्ट साइड भनेको एनोड, राइट साइड भनेको के अरे क्याथोड है त। सिम्पल हामीले होइन एनोड र क्याथोड छुट्याउने, यहाँ सेलकै हेर त सेल नै दिइसकेको छ हामीलाई। सो सेल रिप्रेजेन्टेसन दिइसकेको छ भने हामीले सिम्पल होइन सिम्पल सेल हेरेर पनि हामीले कुन चाहिँ स्पेसिस एनोड हो, कुन चाहिँ क्याथोड हो भनेर भन्न सक्छौँ। यो भनेको सल्ट ब्रिज, यो भनेको सल्ट ब्रिज। सेल लेफ्ट साइडमा निकेल छ, सो निकेल भनेको एनोडको जस्तो काम गर्ने, राइटमा सिल्भर छ, सो सिल्भर भनेको क्याथोडको काम गर्ने। सिम्पल सेल रिप्रेजेन्टेसन दिएको रहेछ भने हामीले एनोड क्याथोड छुट्याउन सक्छौँ। इफ कहिलेकाहीँ सेल रिप्रेजेन्टेसन नदिएर भ्यालु दिएर हामीलाई सोधिरहेको हुन्छ सेलको स्ट्यान्डर्ड इएमएफ कति हुन्छ भनेर, सो यसको लागि हामीले चाहिँ भ्यालुबाट हामीले पत्ता लगाउने है। ल, सो सेल रिप्रेजेन्टेसन हेऱ्यो भने निकेल is anode अनि सिल्भर is क्याथोड है त। हेर त, निकेल के हुन गयो अरे? निकेलको इलेक्ट्रोड हुन गयो हाम्रो एनोड, निकेल एनोड, अनि सिल्भर के हुन गयो अरे? सिल्भर हुन गयो क्याथोड। सिल्भर के हुन गयो त? क्याथोड हुन गयो है। ल, भ्यालुबाट पनि भन्न सक्छौँ। हेर, एनआई टू प्लसबाट कतिमा गयो? जिरोमा गयो। निकेल टू प्लसबाट जिरोमा गयो। टू प्लसबाट जिरोमा जानुको मिनिङ रिडक्सन। सो यो भ्यालु के हुन गयो? एसआरपीको भ्यालु हुन गयो, स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियल। यहाँ पनि एजी प्लसबाट जिरोमा जाँदैछ, प्लसबाट जिरोमा जानु, प्लस वानबाट जिरोमा जानु, रिड्युस हुनु। सो यो भ्यालु पनि के हुन गयो त? एसआरपीको भ्यालु। मतलब यो दुवै भ्यालु भनेको एसआरपीमै हो। ल, फर्स्ट कन्डिसन के अरे? भ्यालु जुन रिडक्स भ्यालु जुन पोटेन्सियलको भ्यालु दिएको हुन्छ त्यो पोटेन्सियल भनेको रिडक्सनमा हुनु पर्यो भनेको एसआरपीमा रिडक्सन पोटेन्सियलको भ्यालु हुनु पर्यो। ल, यो एसआरपीमा छ, एउटा कन्डिसन is satisfied. Second के छ अरे? अब एनोड क्याथोड छुट्याउने है त। सो जुन भ्यालु लो हुन्छ त यो दुइटामा हेऱ्यो भने यो -0.25, यो भनेको लो भ्यालु, +0.80 यो भनेको हाई भ्यालु। सो लो भ्यालुलाई के भनेको थियौँ हामीले? एनोड। हायर एसआरपी छ भने के भनेको थियौँ हामीले? क्याथोड। सो यो हुन गयो एनोड, यो भनेको क्याथोड। ल हेर, सेल रिप्रेजेन्टेसनबाट पनि निकेल एनोड आएको हो कि नै, सिल्भर क्याथोड आएको हो कि नै? ल, सो यति छुट्याउन हामीले जान्यौँ। So nickel anode, silver cathode, अब भ्यालु पुट गरिदिउँ। E naught cell equals to यो फर्मुला छ कि नै हाम्रो? E naught cathode minus E naught anode. E naught cathode भनेको सिल्भरको हेर त भ्यालु कति छ? 0.80, 0.80 माइनस एनोडको भ्यालु हेर त, एनोड कति छ? -0.25। So -0.25 दुवैलाई जोडेर कति हुन गयो त? +1.05 हुन गयो। This is the E naught सेलको भ्यालु है त। ल, अब नेक्स्ट हेरौँ है त। यो सबले बुझ्यो होला, ई not sale is के? +1.05 volt। ल, नेक्स्ट हेरौँ, find standard cell potential of Daniell cell। ल हेरौँ, यो हाम्रो सेल रिप्रेजेन्टेसन। ल, यहाँ पनि सेल रिप्रेजेन्टेसन दिएको रहेछ, सजिलो भयो हामीलाई, हो कि नै? सो यहाँबाट हेऱ्यो भने लेफ्ट साइडमा के हुन्छ अरे? Anode. So zinc is acts as anode. Right साइडमा cathode, so copper acts as के अरे? क्याथोड हुन गयो। ल, सो यो हामीले चाहिँ छुट्याउन जान्यौँ सेल रिप्रेजेन्टेसनबाट। भ्यालुबाट पनि छुट्याउन सक्छौँ। हेरौँ त, पहिला यो एसआरपीको भ्यालु हो कि नै त्यो हेरौँ। हो कि नै हो न त? यस हो, दुवैमा रिडक्सन भइरहेछ। सो दुवै भ्यालु भनेको एसआरपीकै हो। ल हेर, टू प्लसबाट जिरोमा गयो, यता पनि कपर टू प्लसबाट जिरोमा जाँदैछ। सो दुवै भनेको रिडक्सन हुँदैछ। सो यो दुवै भ्यालु भनेको एसआरपीको भ्यालु। अब कुन क्याथोड कुन एनोड त? लोवर भ्यालु हेर त, -0.76 भयो भनेको लो भ्यालु भयो, यो भनेको हाई भ्यालु भयो। त low value acts as anode, high value acts as cathode। त यो एसआरपीको भ्यालुको कुन भ्यालु भयो अरे? एसआरपीको यो भयो लो, यो भयो high। So zinc acts as anode, copper acts as cathode, simple छ। सो हेर, अब भ्यालु पुट गर्ने, E naught cell equals to E naught cathode minus E naught anode। Cathode भनेको कुन हुन गयो हाम्रो? क्याथोड भनेको कपर। सो यसको भ्यालु पुट गर्ने +0.34 अनि माइनस एनोडको भ्यालु कति छ? -0.76। So यो -0.76 कति हुन गयो? +1.10 volt हुन गयो। This is the value of के हुन त? Standard cell potential, E naught cell है त। ल, सीमा नेक्स्ट क्वेसन हेरौँ। सबै क्वेसन गरेपछि हामी पुरै कन्सेप्ट क्लियर हुन्छ है। ल, स्ट्यान्डर्ड इएमएफ सोधिरहेछ। ल, यहाँ पनि सेल रिप्रेजेन्टेसन दिइसकेको छ, सिम्पल भयो, भ्यालु पनि दिएको रहेछ। ल हेरौँ है। सो सेल रिप्रेजेन्टेसनबाट लेफ्ट साइडमा हुने is anode, so zinc acts as anode। Lead भनेको के हुन जान्छ त? क्याथोड हुन जान्छ। लिड भनेको के अरे त? क्याथोड हुन गयो।
लिड हुन गयो क्याथोड। ल हेरौँ, अब यो दुईटामा हेरौँ है। अब यो दुईटामा हेऱ्यौँ भने हामीले होइन, जिङ्कको इनर्ट सेल दिएको रहेछ, लिडको नि स्ट्यान्डर्ड इएमएफको भ्यालु दिएको रहेछ। सो हेरौँ, यो भनेको जिरोबाट टू प्लसमा गयो भनेको के भइरहेछ? अक्सिडेसन भइरहेछ। यहाँ पनि जिरोबाट टू प्लसमा गइरहेछ, के भइरहेछ? अक्सिडेसन भइरहेछ। सो यो दुवै भ्यालु भनेको एसओपीको भ्यालु हो। के हो रे? दुवै भनेको एसओपीको भ्यालु हो। सो केमा चेन्ज गर्ने यसलाई? एसआरपीमा चेन्ज गर्ने। सो एसओपीलाई एसआरपीमा चेन्ज गर्नु पऱ्यो भने के गर्ने त? SRP is equal to negative of के अरे? SOP। Standard reduction potential is negative of के अरे? Standard oxidation potential. So यो प्लस छ भने एसआरपीको भ्यालु लेख्नु पऱ्यो भने के गर्ने त? माइनस थपिदिने। सो -0.76 भोल्ट यो हुन गयो हाम्रो एसआरपीको भ्यालु है त। यो हुन गयो एसआरपी। यहाँ पनि प्लस छ भने -0.13 यो पनि हुन गयो एसआरपीको भ्यालु हुन पर्यो। अब यहाँ लेख्यौँ भने ई not ZN two प्लसबाट जेडएनमा गयो, यसरी हामी लेख्छौँ है। यसरी रिप्रेजेन्ट गर्नु पऱ्यो भने हामीले हाफ सेललाई यसरी, हाफ सेलको इएमएफलाई यसरी रिप्रेजेन्ट गर्ने। यो भनेको एसआरपी भयो है। ल, सो दुवै भ्यालु आयो एसआरपीमा। यो दुवैमा लोवर कुन छ त? यो दुवैमा लोवर भनेको कुन छ ल भनौँ। जुन लोवर हुन्छ त्यो भनेको एनोड हुन्छ। यो -0.676 लोवर भयो कि नै? सो लोवर भयो भने यो के हुन जान्छ? यो भनेको एनोड। यो के हुन जान्छ अरे? यो हुन भनेको क्याथोड हुन जान्छ। सो हेर त, सेल रिप्रेजेन्टेसनबाट पनि zinc is anode, lead is cathode. So अब क्याथोड फर्मुला युज गरौँ। E naught cell equals to E naught C minus E naught anode, E naught cathode minus E naught anode. Value put गरौँ। क्याथोड भयो के अरे हाम्रो? क्याथोड भयो lead plus 0.13, sorry, -0.13 एसआरपीको value लिने, माइनस -0.76 भ्यालु पुट गर्ने, यति भ्यालु आयो आन्सर है त। ल, यो पनि हामीले बुझ्यौँ। नेक्स्ट क्वेसन हेरौँ। क्लियर हुन्छ है त। कसैलाई केही भयो भने तल कमेन्ट गर्ने है। ल, सो यो हेरौँ, दुईटा standard electrode potential zinc 2+ जिङ्कमा गयो, सिल्भर प्लस सिल्भरमा गयो। यो दुवैको स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल दिएको रहेछ। सो यो इलेक्ट्रोड पोटेन्सियल भनेको कुन भ्यालु भयो ल भनौँ? कुन भ्यालु? रिडक्सन भइरहेछ कि नै? यस, टू प्लसबाट जिरो, प्लस वानबाट जिरो। सो यो दुवै भ्यालु भनेको रिडक्सनको भ्यालु भनेको एसआरपीको भ्यालु हो। SRP, this is also SRP। ल हेर, यसलाई हामी रिप्रेजेन्ट गरेर लेख्यौँ। ई not ZN two प्लसबाट ZN यति भ्यालु, ई not एजी प्लसबाट एजी भनेको यति भ्यालु हुन गयो। So these are the given value। अब यहाँबाट एनोड क्याथोड छुट्याउन सकिन्छ। यस, कुन लोवर भ्यालु छ? -0.76 लोवर भयो कि नै त? यो लोवर भयो, यो भ्यालु भनेको लोवर एसआरपी भयो। सो यो जिङ्क के को जस्तो काम गर्ने? जिङ्क भनेको एनोड, सिल्भर भनेको क्याथोड। ल, अब भ्यालु पुट गरौँ। फर्मुला के छ हाम्रो? E naught cell equals to E naught cathode minus E naught anode। Cathode भनेको सिल्भर हुन गयो, यसको भ्यालु कति छ? +0.799 minus एनोडको भ्यालु कति छ? -0.763। Solve गरौँ, कति आयो त? आयो हाम्रो +1.562 भोल्ट है त। ल, नेक्स्ट हेरौँ। The standard electrode potential for the two electrode। ल, एउटा ए भन्ने इलेक्ट्रोड छ, अर्को चाहिँ बी भन्ने इलेक्ट्रोड छ। ल, यहाँ पनि हेरौँ, प्लस वानबाट जिरोमा गयो, प्लस वानबाट जिरोमा गयो। सो यो दुवै भ्यालु भनेको 0.5 भोल्ट र 0.75 भोल्ट। कुन भ्यालु भयो अरे? एसआरपीको भ्यालु भयो। यो दुवै इलेक्ट्रोड पोटेन्सियलको भ्यालु भनेको के अरे? स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल छ। यो कुन भन्ने यसलाई हामीले? यसलाई हामी रिडक्सन पोटेन्सियल भन्ने। ल हेरौँ, यसलाई रिप्रेजेन्ट गर्दाखेरि यसरी रिप्रेजेन्ट गर्न मिल्छ कि नै? यस नो भन। यस। ए प्लस वानबाट जिरोमा, बी प्लस वानबाट जिरोमा रिडक्सन भइरहेछ। सो यो दुवै भ्यालु भनेको रिडक्सन भनेको स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियलवाला भ्यालु भयो। अब यो दुवैमा जुन लोवर हुन्छ त्यो भनेको एनोड, जुन हायर हुन्छ त्यो क्याथोड। त 0.5मा 0.75मा यो लोवर भयो कि नै? This is the lower value। यो लोवर एसआरपी भयो, लोवर एसआरपी। सो एनोड हुन गयो। यो हायर एसआरपी भयो, हायर एसआरपी।
Higher SRP. So यो भनेको बी भन्ने इलेक्ट्रोड भनेको क्याथोडको जस्तो काम गर्ने। ल, अब फर्मुला पुट गर्ने, E naught cell equals to E naught cathode minus E naught anode। क्याथोडको value कति रे? क्याथोड भनेको 0.75। हेर त, यो इलेक्ट्रोड बीको इलेक्ट्रोडको इएमएफ कति रे? 0.75। यो ए को कति भ्यालु रहेछ रे? 0.5, त माइनस 0.5। ल, सल्भ गरौँ, कति आयो? 0.25 भनेको प्लस 0.25 है त। ल, सिम्पल रहेछ। मेन भनेकै एनोड क्याथोड छुट्याउने अनि भ्यालु चाहिँ एसआरपीमा चेन्ज गर्ने, भ्यालु चुज गर्ने एसआरपीको कुन हो भनेर। ल हेरौँ, फेरि रहेछ EMF of a cell whose half cells are given। ल हेर, यो दुइटा हाफ सेल हो, एउटा म्याग्नेसियमको इलेक्ट्रोड, अर्को कपरको इलेक्ट्रोड। के भइरहेछ? टु प्लसबाट कतिमा गइरहेछ? जिरो। टु प्लसबाट कतिमा गइरहेछ त? जिरो। के भइरहेछ? रिडक्सन। सो यो दुवै भ्यालु के हुन गयो? एसआरपीको भ्यालु। के अरे? एसआरपीको भ्यालु कुन लोवर छ? अफकोर्स -2.37 भनेको लोवर भयो। सो लोवर एसआरपी भयो भने म्याग्नेसियम के हुन जान्छ? म्याग्नेसियम एक्ट्स एज एनोड अनि कपर के हुन जान्छ त? कपर एक्ट्स एज के अरे? क्याथोड हुन गयो। ल, सिम्पल छ, एनोड क्याथोड छुट्यायौँ। अब सिम्पल फर्मुला युज गर्ने, E naught cell equals to E naught cathode minus E naught anode। Cathode भनेको कपर, सो कपरवाला भ्यालु पुट गरौँ, प्लस 0.33 माइनस एनोडवाला, त एनोड भनेको म्याग्नेसियम कति छ? -2.37। So -2.37 solve गरौँ, कति आयो? प्लस 2.70 भोल्ट। सो यति भोल्ट हुन गयो। के अरे? यो हुन गयो हाम्रो E naught cell of this cell है त, म्याग्नेसियम कपरको सेल। ल, सेम वेमा हेरौँ त। ल, यो लास्ट क्वेसन रहेछ हाम्रो है। ल, यसमा राम्रो ध्यान देऊ। अक्सिडेसन पोटेन्सियल भनेर भन्छ। The oxidation potentials of following half cell reactions are given। ल हेर, सो जिङ्क टु प्लसमा गयो भनेको जिरोबाट टु प्लसमा गयो। के भयो अरे? जिरोबाट टु प्लस अक्सिडेसन भयो। सो यो भ्यालु भनेको के हुन जान्छ? एसओपीवाला भ्यालु भयो। स्ट्यान्डर्ड अक्सिडेसन पोटेन्सियल भनेको पनि छ, यो पनि स्ट्यान्डर्ड अक्सिडेसन पोटेन्सियल भयो। जिरोबाट टु प्लस, हेर त, जिरोबाट टु प्लस, यो पनि अक्सिडेसन पोटेन्सियल भ्यालु। के भनेछ हामीलाई? What will be the EMF of the cell whose cell reaction is this? ल हेर, अब यो सेल रियाक्सन होइन है, सेलको सेल रियाक्सन दिएको रहेछ। अब यो सेल रियाक्सन अनुसार हामीले कहिलेकाहीँ के हुन्छ क्वेसनमा, सेलको रियाक्सन दिएर अनि त्यो रियाक्सन अनुसार हामीले सेलको इएमएफ निकाल होइन। सो यो रियाक्सनबाट हामीले अहिले के गर्छौँ त? क्याथोड एनोड छुट्याउँछौँ, यो होइन कि भ्यालुबाट है। फर्मुला पुट गर्दाखेरि हामीले यही फर्मुला पुट गर्छौँ होइन, तर एनोड क्याथोड छुट्याउनु पऱ्यो भने कहाँबाट छुट्याउनु रे? यो रियाक्सनबाट छुट्याउने। भ्यालु हामी भनेको एसआरपीमै लिन्छौँ। सो यो दुवै भ्यालु हामीले एसआरपीमा चेन्ज गरिदिउँ है त। सो +0.76 +0.44 एसआरपीमा गयो भने के गर्छौँ त? माइनस पुट गर्छौँ। हेर त, यो दुइटा एसआरपीमा हेर त, हो कि नै? ZN 2 plus, ZN 2 plus केमा चेन्ज भयो? जेडिएनमा। यो दुवैलाई हामीले चेन्ज गरिदियौँ। हेर त, यो दुवैलाई हामीले चेन्ज गऱ्यौँ। जेडिएन टू प्लसबाट जिङ्क टू प्लसबाट जिरोमा गयो, रिडक्सन। एफई टू प्लसबाट जिरोमा गयो, रिडक्सन। सो यो दुवै भनेको रिडक्सन पोटेन्सियलको भ्यालु। त एसआरपीको भ्यालु यो भयो किन? हेर त, एसआरपीमा सिम्पल हामीले साइन मात्र चेन्ज गऱ्यौँ। यो +0.76 अक्सिडेसन पोटेन्सियलको भ्यालु, एसओपीको भ्यालु, यो -0.76 रिडक्सन पोटेन्सियलको भ्यालु, रिडक्सन पोटेन्सियलको भ्यालु। त हामीले यो एसआरपीमा चेन्ज गरिदियौँ। अब क्याथोड एनोड कसरी छुट्याउने त? रियाक्सनबाट छुट्याउने, न कि भ्यालुबाट, किनभने यो रियाक्सनको लागि इएमएफ सोधेको छ है। क्वेसनको डिमान्ड जसरी हुन्छ त्यसरी गर्ने। सो हेरौँ त, यहाँ टु प्लसबाट, आइरन टु प्लसबाट जिरोमा जाँदैछ। टु प्लसबाट जिरोमा जानु इज के अरे? रिडक्सन। सो आइरन is के अरे? रिडक्सन कता हुन्छ? क्याथोडमा। सो आइरन एक्ट्स एज के अरे? क्याथोड। ल, जिङ्क टु प्लसबाट, जिरोबाट टु प्लसमा गइरहेछ, के भइरहेछ? अक्सिडेसन। अक्सिडेसन कता हुन्छ अरे? एनोडमा। सो जिङ्क एक्ट्स एज के अरे? Anode. Zinc acts as anode। अब क्याथोड एनोड छुट्यायौँ। सो भ्यालु पुट गर्ने, E naught cell equal to E naught cathode minus E naught anode। Cathode कुन हुन गयो? आइरन। सो आइरनको हेरौँ त, आइरन हाफ सेलको भ्यालु पुट गरौँ, -0.44। So -0.44 minus anode, E naught anode। Anode भनेको जिङ्क हो किन हेर त, zinc electrode act as anode। So यो हाफ सेलको इएमएफ कति? -0.76। सो यो -0.76 value put गरौँ, आन्सर कति आयो? +0.32 है। अब कतिले भन्छ, होइन सर, यो भ्यालुबाट पनि यो लोवर भ्यालु हो, यो भनेको लोवर भ्यालु त यो एनोड हुन गयो, यो हायर भ्यालु यो क्याथोड हुन हो। यहाँ हाम्रो मिल्न गयो होइन भ्यालुबाट। कहिलेकाहीँ रियाक्सनबाट भ्यालुको होइन, भ्यालु र रियाक्सनबाट एनोड क्याथोड छुट्याउन नमिल्न सक्छ है। त्यही भएर क्वेसनको जसरी डिमान्ड हुन्छ, त्यो अनुसार हामीले चाहिँ एनोड क्याथोड छुट्याउने। भ्यालु कुन लिने रे? एसआरपीको भ्यालु लिने है। ल, सो सिम्पल भनेको सेलको इएमएफ निकाल्नु पर्यो भने, एकचोटि म कन्क्लुड गरिदिन्छु है त। सेलको इएमएफ निकाल्नु पर्यो भने फर्मुला के अरे? E naught cell equals to E naught cathode minus E naught anode। ल, अब यो ई नट क्याथोड र एनोड कसरी छुट्याउने? सबसे पहिले यो ई नट जुन भयो, इएमएफको जुन भ्यालु छ, कुन भ्यालु लिने त? एसआरपीवाला भ्यालु लिने भनेको रिडक्सन पोटेन्सियलवाला भ्यालु लिने। कसरी चिन्ने रिडक्सन हो कि अक्सिडेसन हो भनेर? हेर्ने स्पेसिसको के भइरहेछ, अक्सिडेसन भइरहेछ कि रिडक्सन भइरहेछ है। त्यहाँबाट पनि हामीले चिन्न सक्छौँ वा क्वेसनमै दिएको हुन्छ कि यो अक्सिडेसन हो कि रिडक्सन पोटेन्सियलको भ्यालु हो भनेर है। रिडक्सन भयो भने रिडक्सनको भ्यालु, अक्सिडेसन भयो भने अक्सिडेसनको भ्यालु। ल, यसरी हामीले चिन्ने। अक्सिडेसनमा छ भने त्यसलाई रिडक्सनमा चेन्ज गरिदिने। कसरी चेन्ज गरिदिने त? साइन प्लस छ भने माइनस गरिदिने, माइनस छ भने प्लस गरिदिने। साइन चेन्ज गरेर हामीले एसआरपीमा चेन्ज गर्न मिल्छ है। ल, सो यसरी हामीले एसआरपीको भ्यालु, पहिला एसआरपीको भ्यालु चुज गर्ने, पहिला भ्यालु हेर्ने एसआरपीमा छ कि नै। त्यसपछि एनोड क्याथोड कसरी छुट्याउने त? If एसआरपीको भ्यालु लो भयो भने त्यो इलेक्ट्रोड भनेको एनोडको काम गर्ने है र if एसआरपीको भ्यालु हाई भयो भने त्यो इलेक्ट्रोड भनेको क्याथोडको जस्तो काम गर्ने। त एनोड क्याथोड यसरी छुट्याउने। एनोड क्याथोड छुट्याएपछि फर्मुला हाम्रो के अरे? E naught cell equals to E naught cathode minus E naught anode। So दुवै क्याथोड र एनोडको भ्यालु पुट गर्ने अनि एन्सर निकाल्ने। सो दुईवटा इम्पोर्टेन्ट पोइन्ट भयो, एसआरपीको भ्यालु लिने र एनोड क्याथोड छुट्याउने। भ्यालु दिएको छ भने भ्यालुबाट छुट्याउने। सेल रियाक्सन दिएको छ भने सिम्पल हुन्छ। सेल रियाक्सन दिएको छ भने लेफ्ट साइडको एनोड, राइट साइडको क्याथोड। वा सेल रियाक्सन, सरी, सेल रिप्रेजेन्टेसन दिएको छ भने यो भयो साल्ट ब्रिज, लेफ्ट साइडको एनोड, राइट साइडको क्याथोड। If reaction, सेलको रियाक्सन दिएर हामीलाई इएमएफ सोधिरहेछ भने है, यसरी हेर त, यसरी हामीले हेर्ने कि कुन स्पेसिसको अक्सिडेसन भइरहेछ। जसको अक्सिडेसन हुन्छ, त्यो भनेको एनोडको जस्तो काम गर्ने, जस्तै यहाँ जिङ्कको अक्सिडेसन भइरहेछ। जसको रिडक्सन हुन्छ, त्यो भनेको क्याथोडको जस्तो काम गर्ने है। ल, सो यति भयो हाम्रो सेलको इएमएफ निकाल्ने। Hope you understand। If केही बुझाएको छैन भने तल कमेन्ट गर्दा हुन्छ है त। ल, thank you very much, see you next time।